भोलि अमेरिकीसेनाको गोलि खाएर मर्नु भन्दा आज नेपालीसेनाको गोलि खाएर हाँसी हाँसी नेपाली भूमिमा प्राण त्याग्न तयार छौँ। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन।
नमस्ते। सूचना र मनोरञ्जनको लागि तपाई यति बेला हेर्दै हुनुहुन्छ साकुरा टिभी नेपाल।
साथीहरू, एकदम हामी थाक्यौँ रोडमा दौडिँदा दौडिँदा, एकछिन रेस्ट गरौँ। यो देशको लागि हो, न यो हामी संसद पदको निमित्त हो, न हामी सेरे जस्तो दलाल हो, न हामी प्रचण्ड जस्तो आतङ्ककारी हो। हामी रोडबाट यो एमसीसी विफल बनाउनको निमित्त अगाडि बढेका छौँ।
के साथीहरू, तपाईहरुले एकछिन धैर्यका साथ सुनिदिनु होला। हामीलाई मारिसकेको छ सेरेके सरकारले, दास बनाइसकेको छ, सबैजना सुतौँ।
चोर देश चोर, देश चोर, देश चोर।
सबै साथीहरूले आफ्नो मोबाइलको फ्ल्यास पनि बाल्नु होला। यसचोटि सबै साथीहरूले मोबाइलको फ्ल्यास बाल्नु होला।
आदरणीय साथीहरू, हामी यति बेला आन्दोलनमा छौँ। यो आन्दोलनको हाम्रो सुरुवात मात्रै हो। सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु, आज हामीले नेपाल सरकार कहाँ छन्? यो यति बेला देशमा ठुलो सङ्कट भइरहेको छ। जयसिंह धामी जस्ता हाम्रा नेपाली नागरिक भारतीय सेनाले मारिरहेका छन्। यति बेला हाम्रा नेपाल सरकार कहाँ छन् भनेर हामीले राष्ट्रिय युवा सङ्घले खोजी गरिरहेका छौँ। सरकार कहाँ छ? यति बेला कोभिडले धेरै मान्छेहरू मरिरहेका छन्। खोप कहाँ छ? सरकार कहाँ छ? यति बेला सरकार कहाँ छ भन्दा यो देशमा फेरि पनि अफगानिस्तान जस्तो बनाउनको निम्ति एमसीसी पास गर्ने अमेरिकन सेना यो देशमा ल्याउनको निम्ति आतुर भएर सरकार हिँडिरहेको छ। म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यति बेला यो पुस्ता हामी राष्ट्र र राष्ट्रियताको निम्ति लड्ने बेला भएको छ, जाग्ने बेला भएको छ। सबै साथीहरू आह्वान गर्न चाहन्छु, हामी यति बेला यो देशको निम्ति मर्न पनि तयार हुन। त्यसैले म अनुरोध गर्न चाहन्छु, हाम्रा केही साथीहरू घाइते भएका छन्। म प्रहरी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तिमी पनि नेपाली जनताका छोराछोरी हौ। तिमी आज नेपालीका छोराछोरीलाई लट्ठी बर्साएका छन्, तिमी भोलि अमेरिकी सेनासँग लड्न सक्छौ? तिमी भोलि अमेरिकाको सेनासँग लड्न सक्छौ भने त्यो आतुर हुनुहोस्, नत्र भने नेपाली छोराछोरीका हामी दाजुभाइलाई कुटपिट गरेर घाइते बनाएर यो प्रहरी अधिकृत जो छ डिएसपी जसको नेतृत्वमा यहाँ आज हाम्रा साथीहरूलाई दमन भएका छन्, हामीले हिसाब किताब राखेका छौँ। तिमीलाई हामीले कसरी यो ठाउँमा ल्याएका हौँ, तिमीलाई भोलिका दिनमा तिम्रो भविष्य के हो भन्ने पनि हामीलाई राम्रोसँग थाहा छ।